यसमा डिजाइन हुनुपर्छ। नभएदेखि रामबहादुर थापा बादललाई निकाल्नका लागि के आपत्ति भयो? राजै त छैन, अझ राष्ट्रिय मेलमिलाप दिवस मनाउँदैछन् भनेपछि काङ्ग्रेस सधैँ हालतमा भएको देखिँदैन यो हिसाबले। मेलम्चीको पानी त आयो भन्दैछन्, तर बिना मगरले कति हिसाब किताब लिए खाएको छ त्यो होला नि त। फेरि चितवनमा रेणु दाहालको पनि हिसाब किताब होला। प्रतिनिधि सभा चाहिँ बहिष्कार गर्ने अनि तलब चाहिँ खाइराख्ने, अनि एक मिनट मौन धारण गरेर निस्किने, अर्बौं राष्ट्रको ढिकुटीबाट तपाईँहरू खाइराख्ने। काङ्ग्रेस जति यो नीचताको पराकाष्ठा तपाईँले हेर्नु भएन। यहाँ संविधान र कानुन बमोजिम कहाँ टुट्यो भनेको यो क्रन्दनको केही अर्थ छैन के। झगडा त सत्ताको लागि जे पनि झगडा हुन्छ। मुलुकमा कत्रो ठुलो राजनीतिक अस्थिरता लिएर आएछ, विदेशी शक्तिको डिजाइनमा यो खेल भइराखेको रहेछ भन्ने देखिन्छ। हामी झगडा गरेर हामी काङ्ग्रेसलाई प्रधानमन्त्री दिने भने यति सामान्य हिसाब प्रचण्डले बुझिया छैन, झलनाथले बुझिया छैन, केपी ओलीले बुझिया छैन। को शेरबहादुर देउवालाई प्रधानमन्त्री दिनका लागि आफ्नो कम्युनिस्ट पार्टी फुटाउने गर्छ कसैले त्यो काम? त्यो कुलङ्गारको बिल्ला भेर्न प्रचण्ड तयार छ। केपी शर्मा ओलीजीलाई दिएको समर्थन म फिर्तै ल्याएको छैन, कसरी अविश्वासको प्रस्ताव हुन्छ? 30 दिनभित्र विश्वासको मत लिइनँ भने प्रतिनिधि सभा फेरि मैले विघटन गर्छु, अर्को त आउने चान्सै छैन। समर्थन फिर्ता गर्दिन भन्नुहुन्छ भने अब तपाईँले कुन संवैधानिक निकायबाट केपी शर्मा ओलीलाई हटाउनु भयो? काङ्ग्रेसले खुट्टा उचाले पनि केही छैन। सपना देख्न त पाइयो नि। सुख शान्ति समृद्धिको चिन्ता कहाँ छ? यसले नेतृत्व गर्नुपर्छ र कम्युनिस्टहरूको विरुद्धमा व्यापक जनमत लिएर आउनुपर्छ भनेपछि अब नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री हुनको लागि पुष्पकमल दाहालजीले सही गर्ने असम्भव। त्यसै कारणले केपी शर्मा ओलीजीले भन्नुभएको हो कि मलाई हटाएर देखाउनुहोस्।
विष्णुजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
सक्छौ भने निकालेर देखाओ, के के गठबन्धन छ गर्नु छ गर। म प्रक्रियाबाट र विधिबाट हटाउन सक्ने हटाउँछौँ भन्नेहरूलाई त्यो विधि प्रयोग गरेर हटाएर देखाऊ, चुनौती छ भनेर प्रधानमन्त्रीले चुनौती दिइराख्दा पनि विरोधी आफ्नै पार्टीभित्रको विरोधी समूह र अन्य राजनीतिक दलहरूले ओलीको विकल्प दिन सकेका छैनन् र विरोध गर्न पनि सकेका छैनन्। के भएको हो यो?
धन्यवाद। यो अहिलेको प्रतिनिधि सभामा हामीले कम्युनिस्ट पार्टी, साम्यवादी शक्तिका राजनीतिक दलहरूलाई निषेध गरेर वैकल्पिक सरकार बनाउनै सक्दैनौँ। नेकपा एमालेको 121 र माओवादीको 53 भनेपछि यी दुईटै साम्यवादी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू मिल्दाखेरि जम्मा 171 को स्ट्रेन्थ कम्युनिस्टहरूको बलमा छ भनेपछि 274मा अब 101 जनाले प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने पनि कुरा भएन, अविश्वासको प्रस्ताव पारित हुने कुरा पनि भएन, अर्को सरकार बन्ने कुरा पनि भएन, अर्को कुनै प्रधानमन्त्री ल्याउने कुरा पनि भएन। तबसम्म जबसम्म नेकपा एमाले र नेकपा माओवादीको बीचमा संवैधानिक र कानुनी रूपले विभाजन हुँदैन। एउटा कुरा,
अब त भयो नि त, एमाले एमालेकै ठाउँमा, माओवादी केन्द्र माओवादी केन्द्रकै ठाउँमा हुँदा
एकछिन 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 एकछिन, तपाईँले त पार्टीको कुरा गर्नुभयो, तपाईँले मैले भने कम्युनिस्टहरूको बीचको विभाजन, तपाईँले नेकपाको मात्रै एमाले र माओवादी भन्नुभयो, तर माओवादीको पनि विभाजन भएको छैन, नेकपा एमालेको पनि विभाजन भएको छैन। नेकपा एमाले र नेकपा माओवादीको संलग्नतामा 2074 11 27 गते विश्वासको मत लिएर संविधानको धारा 100 को उपधारा 2, संविधानको धारा 76 को उपधारा 2 बमोजिमको प्रधानमन्त्रीले 74 11 27 गते विश्वासको मत लिएपछि उनीहरू पार्टी पो हामी नेकपा भयौँ भनेको थियो। त्यो पार्टी नेकपा भयौँ भनेको कुरालाई 75 2 23 गते तिमीहरू नेकपा भएनौ, ऋषिराम कट्टेलको पार्टी हो, तिमी एमाले नै भयौ, तिमी माओवादी नै भयौ भनेपछि त अब दुईटा पार्टीको संयुक्त सरकार भन्ने कुरामा विवाद भएन र 171 174 को स्ट्रेन्थ हो भन्ने त्यसमा पनि विवाद भएन। सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 174 को प्रतिनिधित्व गर्नुहुन्छ, 76-1 को प्रधानमन्त्री हो भन्ने कुरामा पनि विवाद भएन। त्यो केपी शर्मा ओलीको 76-1 को स्ट्रेन्थ संविधान र कानुन बमोजिम कहाँ टुट्यो भनेको। नेकपा माओवादीले समर्थन फिर्ता लियो, लिएको छैन। नेकपा एमाले, अब अहिले हामी कुरा गरौँला, नेकपा एमाले विभाजित भयो, कानुन र संविधान बमोजिम विभाजित भएको छैन। अनि केपी शर्मा ओलीजी कहाँ अल्पमतमा पर्यो र चाहिँ त्यो यसले राजीनामा गर्नुपर्छ, यसले छोड्नुपर्छ, यसले त्यो गर्नुपर्छ, यो नैतिकता चाहियो, यो अनैतिकता चाहियो, यो क्रन्दनको केही अर्थ छैन के।
ठिक छ, तपाईँले यसो भन्दै गर्दाखेरि एउटा पर्याप्त सम्भावना र आधार के छ भने पूर्व माओवादी जो अहिलेको माओवादी केन्द्र, अहिले नेकपा मिलेर जुन बनेको नेकपा थियो, यो अलग फैसलापछि अलग भइसकेपछिको माओवादी समूह, माओवादी केन्द्रले ओलीजीलाई गरेको समर्थन फिर्ता लिन सक्ने सम्भावनाहरू बारे आकलन भइराखेका थिए। तर ओलीप्रति पुरै घृणा फैलाउने र आलोचना पनि गर्ने, कटाक्ष गर्ने, ओलीलाई गलत्याउँछु, भित्तामा पुर्याउँछु सम्मका अभिव्यक्तिहरू पनि दिने, तर समर्थन पनि फिर्ता नलिने, यो चाहिँ के गरेको हो माओवादीले भन्ने पनि अहिले मान्छेको जिज्ञासा छ। बताइ,
अब दुई तीनवटा कुराहरू यसमा छन्।
किन ओलीको समर्थन फिर्ता लिँदैनन् प्रचण्ड?
हो, किनभनेदेखि यो दुधले मुख पोलेको मान्छे मोही फिकेर पिउँछ भनेर मैले तपाईँलाई धेरैचोटि भने। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिनुभयो भने, एकछिन फेरि अरू कुराहरू छन् यसमा, फिर्ता लिनुभयो भने अब तपाईँले कसको सरकार बनाउनुहुन्छ? तपाईँ त जम्मा 53 जना हुनुहुन्छ।
मधेसवादी काङ्ग्रेस र माओवादी त छलफल गरिराखेका छन् भन्ने पनि आइराखेको छ।
हो, एकैछिन। अब तपाईँ मधेसवादी 32 को स्ट्रेन्थमा छन्, नेपाली काङ्ग्रेस 62, तपाईँ 53 हुनुहुन्छ भनेदेखि तपाईँको 53का रामबहादुर थापा बादलजीहरू कहाँ छन्? केपी ओलीजी छन्। हालाकि उहाँहरूलाई कारवाही गरेर निकाल्छु सिकाल्छु भने पनि उहाँहरूले कुनै कारवाही गर्न सक्नु भएको छैन। अब रामबहादुर थापा बादल लगायतका 23 जना मान्छेहरू प्रदेश सभासद अथवा सङ्घीय संसदका सदस्यहरू पनि एमालेमा केपी शर्मा ओलीजीकोमा गइदिएपछि माओवादीको 53को हैसियत घटेर के हुने भयो? अहिले मान्नुहोस् 5 जना भनेपछि 53को हैसियत 48 हुने भयो जम्मा। अनि अब फेरि हुने चाहिँ के भयो भने प्रधानमन्त्री कसलाई दिनु पर्यो? काङ्ग्रेसलाई दिनु पर्यो। अनि नेपाल कम्युनिस्ट पार्टीको सर्वहाराको अधिनायकवादले नेतृत्व गरेको सरकारमा तपाईँ एमाले र म माओवादी हामी झगडा गरेर हामी काङ्ग्रेसलाई प्रधानमन्त्री दिने भने यति सामान्य हिसाब प्रचण्डले बुझिया छैन, झलनाथले बुझिया छैन, केपी ओलीले बुझिया छैन।
त्यसरी बुझेको भए त झगडै गर्ने थिएनन् होला नि त,
झगडा त सत्ताको लागि जे पनि झगडा हुन्छ। र अहिले रामबहादुर थापा बादल जो एमालेमा केपी शर्मा ओलीजीसँग छु म भनेर भन्नुहुन्छ, उहाँलाई मेरो संसद पद जान्छ भन्ने थाहा छैन? प्रष्ट रूपमा थाहा छ। लेखराज भट्टजीलाई थाहा छैन? प्रष्ट रूपमा थाहा छ।
किन कारवाही नगरेको त?
हो, अब यहाँनिर तपाईँ कारवाही गर्नुहुन्छ, फेरि पनि माओवादी त 40 र 60 भएर ब्रेक भयो भने अनि 53को हैसियत कहाँ पुग्छ? 23 र 30मा पुग्नुहुन्छ उहाँहरू। 23 र 30मा पुगेपछि फेरि पनि कम्युनिस्ट मान्छे त प्रधानमन्त्री हुँदैन नि। अब अर्को कुरा, अब एमालेवाला पार्टीको जे काम कार्यवाही आदि इत्यादि प्रधानमन्त्रीजीले यो गर्नुभयो त्यो गर्नुभयो के के गर्नुभयो भनेपछि हालाकि उहाँहरूको पार्टीभित्रको अन्तर्द्वन्द्व आन्तरिक झगडा को कुरालाई लिएर हामीले वाद विवाद गरिराख्नुपर्ने त होइन, तर राज्य सत्ता सञ्चालनमा त्यो राजनीतिक दल निर्णायक भएको कारणले गर्दाखेरि उनीहरू बीचको द्वन्द्वलाई पनि समाजले अथवा राजनीतिक क्षेत्रले हेर्न खोजेको हो। यसै कारणले गर्दा अब घुम्दै फिर्दै सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेर मुलुकमा कत्रो ठुलो राजनीतिक अस्थिरता लिएर आएछ। नभएदेखि बहुमत प्राप्त 174 धेरैचोटि भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर संविधान संशोधनको एजेन्डा लिएर जनतामा जान्छु भन्दा तपाईँले जे रोक्नुभयो त्यो रोकेको परिणाम हो।
न माधव नेपालजी, झलनाथ खनालजीहरू पार्टीमा आफ्नो वर्चस्व हिजो जे थियो न त्यो शालीनता सौम्यता रह्यो, न पुष्पकमल दाहालजीको पार्टीभित्र जुन शालीनता सौम्यता थियो न त्यो रह्यो भनेपछि त यसरी हेर्दाखेरि त विदेशी शक्तिको डिजाइनमा यो खेल भइराखेको रहेछ भन्ने देखिन्छ। किनभने कसलाई कम्फर्टेबल सरकार बनाउने, कसलाई कम्फर्टेबल सरकार नबनाउने भनेर प्रचण्डजीले भन्नुभयो। तर अब अहिले सचेत हुनुभयो उहाँहरू। केपी शर्मा ओलीको सरकारको समर्थन पनि फिर्ता नलिने, अविश्वासको प्रस्ताव राख्नका लागि आफू प्रधानमन्त्री हुने भयो भने अविश्वासको प्रस्ताव राख्ने, नभए नराख्ने भनेपछि मलाई लाग्छ यसमा अन्तर्राष्ट्रिय रूपमा नेपालको चिनिया कम्युनिस्ट पार्टीसँग नजिक रहेका शक्तिहरूको पनि यसमा डिजाइन हुनुपर्छ। नभएदेखि रामबहादुर थापा बादललाई निकाल्नका लागि के आपत्ति भयो? तर अहिले रामबहादुर थापा बादललाई निकालिदिएपछि त उहाँहरू पनि फेरि 40-60 भएर टुट्नुभयो भने फेरि पनि कम्युनिस्टहरूको शक्ति त क्षय हुन्छ। यस कारणले गर्दाखेरि र अहिले नागरिकता विधेयकको प्रश्न आइराखेको छ। नागरिकतावाला विधेयकमा त हामीले धेरैचोटि कुरा गरेका छौँ कि 1 अर्ब 30 करोड जनसङ्ख्या भएको देशबाट तपाईँ शादी र बिहाको आधारबाट बाहिरका मान्छेहरूलाई यहाँ राजनीतिक अधिकार सहितको नागरिकता दिनुभयो भने यो देशको संसदमा तपाईँ हामी यहाँका वंशजको आधारका नागरिकहरू अल्पमतमा पर्छौँ र सिक्किमको अवस्था हुन्छ भोलि। यसैले गर्दाखेरि अब चाहे माधव नेपाल भन्नुहोस्, झलनाथ खनाल भन्नुहोस्, पुष्पकमल दाहाल भन्नुहोस्, केपी शर्मा ओली भन्नुहोस्, नागरिकताको विषयमा उहाँहरूको फरक धारणा छैन। र दुई तिहाईको बहुमतको पार्लियामेन्टले बनाएको नागरिकता विधेयक पनि उहाँहरूले अड्काएर राख्नु पनि पास गर्न सकिन्थ्यो, अहिलेको भरे पास हुन्थ्यो, पास त भएन। यसै कारणले गर्दाखेरि अहिले नेपालका कम्युनिस्टहरूले हामीभित्रको द्वन्द्वको कारणले हामीभन्दा फरक राजनीतिक सिद्धान्त राख्ने, धारणा राख्ने शक्तिलाई निर्वाचनमा के अरे प्रधानमन्त्री पदको लागि राज्य सत्तामा कार्यकारी प्रमुख ल्याउनु हुँदैन। हिजो मात्रै नेपाली काङ्ग्रेसको, अस्ति मात्रै नेपाली काङ्ग्रेसको महासचिवले यसले नेतृत्व गर्नुपर्छ र कम्युनिस्टहरूको विरुद्धमा व्यापक जनमत लिएर आउनुपर्छ भनेपछि अब नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री हुनको लागि पुष्पकमल दाहालजीले सही गर्ने असम्भव। त्यसै कारणले केपी शर्मा ओलीजीले भन्नुभएको हो कि मलाई हटाएर देखाउनुहोस्
विष्णुजी, तपाईँले यसरी यो विषयको विश्लेषण र समीक्षा गर्दै गर्दा किस्तीमा बोकेर प्रधानमन्त्री खाइदिनुहोस् भनेर प्रचण्डजी पटक पटक देउवा निवास त पुग्नु भएकै हो नि, त्यहाँ समीकरण बन्दैन भन्ने कुरा कसरी तपाईँले ठोकुवा गर्नु?
हो। किनभने म ठोकुवा मात्रै होइन, 100% ठोकुवा गर्छु र 200% ठोकुवा गर्छु। अहिले यदि ल पुष्पकमल दाहालजी प्रचण्डजीलाई नै प्रधानमन्त्री बनाउनका लागि जानुभयो भने रामबहादुर थापा बादलहरूलाई तपाईँले पार्टीबाट निकाल्नु पर्यो। अब रामबहादुर थापा, खेमराज भट्ट, लेखराज भट्ट लगायतका मान्छेहरूलाई तपाईँले निकाल्दाखेरि त 5, 7, 10 जना त संसद सदस्य हटाउनु पर्यो। अनि तपाईँले त्यत्रो त्यो 17,000 मान्छे मार्ने र सर्वहाराको अधिनायकवाद भनेर आएको रामबहादुर थापा बादलहरूलाई पार्टीबाट निकालेर तपाईँ शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन बनाउन जानुहुन्छ भने यो देशका कम्युनिस्टको हाल के हुन्छ? र त्यो कुलङ्गारको बिल्ला भेर्न प्रचण्ड तयार छ एक। र अर्को कुरा, तपाईँले त्यति गर्नुभयो भने पनि 62 61 अहिले कायम रहेको 61 नेपाली काङ्ग्रेस, 32 जनता समाजवादी पार्टी र माओवादी पार्टीका 13 जना गयो भनेदेखि 40 भनेपछि 40, 63 र 34ले फेरि पनि 118 पुग्दैन। 40, 40, 63, 103 र 34 फेरि पनि 137 मात्रै हुँदो रहेछ। यो अवस्थामा अब तपाईँले किस्तीमा लिएर गए पनि, किस्तीमा लिएर नगए पनि मलाई लाग्छ प्रचण्डजीलाई अथवा उहाँहरूको आफ्नो जे होला राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्क जे होला, होइन भनेदेखि त तपाईँ शेरबहादुर देउवाजीलाई अगाडि राखेर अविश्वासको प्रस्ताव राख्नुहोस् न त। अविश्वासको प्रस्ताव किन ल्याउनुहुन्न? किन अविश्वासको प्रस्ताव ल्याउनुहुन्न भने केपी शर्मा ओलीजीलाई दिएको समर्थन म फिर्तै ल्याएको छैन, कसरी अविश्वासको प्रस्ताव हुन्छ? अब केपी शर्मा ओलीजीलाई दिएको समर्थन मैले फिर्ता गर्दिनँ भनेर प्रचण्डजीले भनेपछि अस्ति 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दाखेरि सभामुख अग्नि सापकोटाले भने जस्तो अविश्वासको प्रस्ताव आएको रहेछ? रहेन रहेछ। आएको थियो भने त टेबल हुन्थ्यो नि। यस कारणले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीजीले हटाएर देखाउनुहोस् भन्ने कुरा आफ्नो ठाउँमा हो। अब माधव नेपालजी र झलनाथ खनालजीहरूको हकमा पनि यही कुरा लागू हुन्छ। तपाईँ पार्टी ब्रेक गर्नुहुन्छ, एकछिनलाई मान्नुहोस्, तपाईँ पार्टी ब्रेक गर्नुहुन्छ भने 121 हुनुहुन्छ तपाईँहरू, नेकपा एमाले 40-60 गर्नुहोस्। अनि तपाईँ त्यो 40-60 गरेपछि तपाईँको शेरबहादुर देउवालाई प्रधानमन्त्री दिनका लागि आफ्नो कम्युनिस्ट पार्टी फुटाउने गर्छ कसैले त्यो काम? भोलि के भन्न जानुहुन्छ जनतामा? अनि संसारका विश्वका सर्वहाराहरू एक हौँ भन्ने नाराको आधारमा जुन तपाईँहरूको राष्ट्रवाद होइन अन्तर्राष्ट्रवादको जे नारा छ, कहाँ पुग्नुहुन्छ तपाईँहरू? पार्टीभित्र झगडा भयो होला, जिम्मेवारीबाट राख्यो होला, जिम्मेवारीबाट राखेन होला, अब फेरि वार्ता गरौँला, हामी 20औं वर्षसँगै बसेका छौँ, अब होला नबसौँला अथवा बसौँला। 2 वर्ष पनि पुग नपुगको अवधिलाई लिएर यत्रो ठुलो राजनीतिक सहकार्य र यत्रो ठुलो साम्यवादीहरूको राज्य सत्तालाई के माधव नेपाल काङ्ग्रेसलाई राज्य सत्ता बुझाउन तयार हुनुहुन्छ केपी ओलीको विकल्पमा? हुनुहुन्न। झलनाथजी हुनुहुन्छ? हुनुहुन्न। प्रचण्डजी त हुनुहुन्न। यस कारणले गर्दाखेरि मलाई लाग्छ यदि तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु भयो भने पास हुने अवस्था भएन। प्रधानमन्त्रीलाई विश्वासको मत लिनुहोस् भनेर तपाईँले भन्ने हो भने पहिलो कुरा त मैले 74 11 27 मा विश्वासको मत लिइसकेको छु। अब मलाई विश्वासको मत लिनका लागि मेरो पार्टी कि फुट्नुपर्छ कि मलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लिनुपर्छ। नेकपा एमाले फुट्यो? फुटेको छैन। मलाई समर्थन गर्ने माओवादीले समर्थन फिर्ता लियो? लिएको छैन। अनि मेरो पार्टी 121 र 53 को माओवादी म भएपछि अब मैले कसको लागि विश्वासको मत लिने? एकछिनलाई मान्नुहोस्, मैले विश्वासको मत लिएँ, फेल भयो रे। फेल भयो भनेपछि म त 121 छु नि त, म 121 छु, तपाईँ 53 हुनुहुन्छ, काङ्ग्रेस 63 छ, जनता समाजवादी पार्टी 62 32 छ भनेपछि यी सबै मिलाउँदा 138 हुँदैन, अघि हामीले कुरा गऱ्यौँ। अब फेरि पनि लार्जेस्ट पार्टी त मै हुन्छु, केपी शर्मा ओली नै हुन्छ। अनि लार्जेस्ट पार्टीको प्रधानमन्त्रीलाई त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 30 दिनभित्र विश्वासको मत लिएन भने प्रतिनिधि सभा फेरि मैले विघटन गर्छु, अर्को त आउने चान्सै छैन। भने यो संविधान तपाईँले जे बनाउनु भएको छ र अहिले संसदको प्रतिनिधि सभाको जे संरचना छ, तपाईँले वर्तमान प्रधानमन्त्रीलाई हटाउनै सक्नुहुन्न।
ठ्याक्कै तपाईँलाई यहाँ रोकेर त्यसो हो भने ओलीलाई बहुमतले कारबाही गऱ्यौँ, साधारण सदस्यबाट पनि हटायौँ, संसदीय दलको नेताबाट पनि हटायौँ भनेर माधवजी पार्टीको अध्यक्ष बन्नुभयो हिजो, पुष्पकमल दाहालजी संसदीय दलको नेता बन्नुभयो माइतीघरबाट, र बहुमत सदस्य हामीसँग छन् भनेर दाबी गर्नुभयो। अहिले झलनाथ माधवजीहरू सर्लक्क फर्किनुभयो, प्रचण्ड यता अर्कातिर उभिनु भएको छ। अब नेकपा एमाले चाहिँ माधव झलनाथहरू चाहिँ प्रचण्डको ग्रेनेड र एम्बुस बोकेर एमालेतिर छिर्नु भएको, त्यहाँ 60-40 बनाउने खेल हुन्छ र एमाले सिद्ध्याउनका लागि आएका हुन् भनेर ओलीजी जहाँ देखो त्यहीँ तिर हान्दै हुनुहुन्छ, फेरि भूमिकाबाट हटाइदिइराख्नु भएको छ आफ्नो माधव नेपाल समूहका पङ्क्तिलाई। त यस्तो बेला उहाँहरू फेरि आज धुम्बाराईमा दुईजना बैठक बस्दै हुनुहुन्छ, आफू चाहिँ माधवजी र ओलीजी। के गाई जात्रा हो यो? एमालेको विभाजन, एमाले विभाजनतिर जाने सम्भावना कस्तो छ?
यो गाई
अब 60-40 को खेल एमालेमा कसरी अघि बढ्छ? र आज ओलीजी र माधवजीको धुम्बाराईको बैठकलाई पनि मान्छेले बडा आश्चर्यकै रूपमा हेरेका छन् क्या।
यो होइन यसलाई गाई जात्रा भनेर बुझ्नुभन्दा पनि म विनम्रताका साथ ज्योतिजीलाई के अनुरोध गर्न चाहन्छु भने अहिले जुन प्रकार अस्ति भएको गतिविधिलाई तपाईँले न्यारेट गर्नुभयो, त्यसलाई संक्षेपीकरण गरेर हामीले प्रश्नोत्तर गरिराखेका छौँ। त्यो नेकपा छँदाको कुरा हो त्यो। अब नेकपा छैन। नेकपा नभएपछि तपाईँले केपी शर्मा ओलीलाई निकाले होइन। नेकपा नभएपछि यो नेकपाको 40 हो त के 200% 100% हामीसँग छ, केपी ओली अल्पमतमा छन् भने होइन। नेकपा हुँदाखेरि तपाईँ जे जे गर्नुभएको थियो त्यो शून्य भयो। 2072 2/23 को निर्णयले त्यसको केही अर्थ छैन।
सबै शून्य भयो।
र अर्को कुरा के हो भने तपाईँले त्यो गर्नु त भयो, तपाईँले भने जस्तो कहाँ गर्नुभयो? सडकमा गर्नुभयो। कहाँ गर्नुभयो? पार्टी प्यालेसको बैठकमा गर्नुभयो। कहाँ गर्नुभयो? पार्टीको बैठकमा गर्नुभयो होला, खरीमा गर्नुभयो होला। संविधान र कानुनले निर्धारण गरेको संसदीय दलमा अहिले त तपाईँ अविश्वासको प्रस्ताव ल्याउँदिन भन्नुहुन्छ, समर्थन फिर्ता गर्दिन भन्नुहुन्छ भने अब तपाईँले कुन संवैधानिक निकायबाट केपी शर्मा ओलीलाई हटाउनु भयो? छैन। तपाईँ संसदीय दलमा प्रस्ताव ल्याउनु भयो? छैन। समर्थन फिर्ता लिनुभयो? छैन। अनि पार्टी 40-60 गरेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को व्यवस्था बमोजिम हामी अलग भयौँ भनेर निर्वाचन आयोग जानुभयो? जानुभएको छैन। सभामुखलाई पत्र दिनुभयो? दिनुभएको छैन। जो मान्छेहरू तपाईँलाई घोषित रूपले छोडेर पुष्पकमल दाहालजीहरूलाई छोडेर रामबहादुर थापाजीहरू केपी ओलीलाई नेतृत्व, केपी ओलीको नेतृत्व मान्छौँ, संसद सदस्य गए जाओस् भनेर गइराखेको अवस्थामा नेकपा एमाले दिनदिनै बलियो हुँदैछ। अब माधव नेपाल र झलनाथ खनालले केपी ओलीलाई 40-60 गरेर उसलाई कमजोर बनाउँछु भन्ने त सपना पनि सोच्ने कुरा भएन। मेरै पार्टी बलियो हुँदैछ, मै तपाईँसँग झगडा गरेर 40-60 गर्छु भने केही कुरा लिने दिने हिसाब किताबको कुरा भयो। र हिजो नेकपा हुँदैखेरि प्रचण्डजीको, नारायण काजीजी लगायतका उनीहरूको कुरामा झलनाथजी अथवा भीमरावलजीहरूले जे जे गर्नुभयो होला, उहाँहरूले त जब नेकपा तेरो होइन भनेर सर्वोच्चले 77/2/23 गते भनिदिने बित्तिकै अब भीम रावलजीले त 5 वर्षकै प्रधानमन्त्री हो केपी शर्मा ओली भन्नुभयो। त्यो कसरी भन्नुभयो भने हामी 121 को एमाले हौँ भने हो। त्यसैले गर्दाखेरि अब अहिले वार्ता हुँदैछ, कुरा हुँदैछ। यत्रो मारामार झगडा गरेर त पुष्पकमल दाहालजी समर्थन फिर्ता लिनु भएको छैन, अर्को पार्टीको मान्छे भने माधव नेपालजी, झलनाथ खनालजीले त्यो कुरा गर्नुहुन्छ र?
त्यसो भए काङ्ग्रेसले चाहिँ किन खुट्टा उचालेको त? सत्तामा जान्छौँ, अब नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ भनेर नेपाली काङ्ग्रेसका नेताहरू गगन थापाहरू, शेरबहादुर देउवाहरू, रामचन्द्र पौडेलहरूले त निर्णय गरेर यो कुरा बोल्दै हुनुहुन्छ।
होइन।
अब काङ्ग्रेसले उचालेको खुट्टो चाहिँ के हो त यो भन्ने कुरा आयो। काङ्ग्रेसलाई कि देखाइएको लड्डु मात्रै हो यो, कि काङ्ग्रेसलाई किन यस्तो बालुवाको लड्डु देखाइयो भन्ने पनि छ फेरि विषय,
होइन, काङ्ग्रेस भनेको पार्टी के हो भने नि बीपी कोइरालाले नेपालमा संवैधानिक राज संस्था रहेन भने नेपाल भन्ने देश पनि रहँदैन भनेका थिए। अनि राजा र मेरो घाँटी जोडेको थियो भनेर पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवस भनेर अहिले पनि काङ्ग्रेसहरू मनाउँदैछन्। यही काङ्ग्रेस गणतन्त्र संस्थागत गर्नलाई प्रचण्ड लिएर आउने, अनि यही काङ्ग्रेस अहिले पनि राजतन्त्र हटिसक्यो, राष्ट्रिय मेलमिलाप दिवस चाहिँ मनाउने, राजै त छैन, अझ राष्ट्रिय मेलमिलाप दिवस मनाउँदैछन्। भनेपछि काङ्ग्रेस सधैँ हालतमा भएको देखिँदैन यो हिसाबले। होइन भनेदेखि अब अहिले तपाईँ जबसम्म नेपाल कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टी जेसुकै नामका हुन् ती घटकहरूको बीचमा जबसम्म ध्रुवीकरण हुँदैन, काङ्ग्रेसले खुट्टा उचाले पनि केही छैन, अर्को कुनै रेसले खुट्टा उचाले पनि केही छैन। सपना देख्न त पाइयो नि, मैले सपना देखेँ, अब के गर्नुहुन्छ? हामी भन्छौँ नि सपना देख्यो भनेर, तर आँखा चिम्ल्या हुन्छ देखिन्छ भने, आँखा चिम्ली चिम्ली देखियो भन्यो भने त यस कारणले गर्दाखेरि यो यसको कुनै तुक छैन।
होइन? विष्णु सर, यो विषयमा यसरी छलफल गर्दै गर्दा नि आज नेकपा फेरि घुमिफिरी जे जे ठाउँमा आइपुगेको छ, आफ्ना ठाउँमा फर्किएको स्थिति भएको छ। त्यस पछाडिको परिस्थिति हेर्दाखेरि पद, पैसा, परिवार, नातागोता, आफ्ना स्वार्थ, यी सबैका लागि गरिएको यत्रो बवन्डर पछाडि चाहिँ कसले के हात लगायो, कसका हातमा के फलो, के परिणाम हात लाग्यो भन्ने विषय चाहिँ के निष्कर्ष निकाल्न सकिन्छ बताइदिनुहोस् त।
हो हो हो, एकैछिन
यिनीहरूले के पाए यसो गरेर, नेपाली जनतालाई यसरी प्रताडित गरेर के पाए यिनीहरूले भन्ने विषय अहिले आयो नि।
एकैछिन। यसैले हामीले धेरैचोटि कुरा गरेका छौँ, अहिलेको यो झगडा नेपाल र नेपाली जनताको राष्ट्रिय हित, एकता, समुन्नति, स्वाधीनता, स्वाभिमान, सम्प्रभुसत्ता, सुख, शान्ति, समृद्धि, यो कुनै प्रश्नै छैन। जनता भनेको सामान्य भोट हाल्ने, मत हाल्ने मेसिनभन्दा बाहेक जनताको बारेमा कसले कुरा गरेका छ? अब यिनीहरू किन यसो गरिराखेका छन् भनेर तपाईँ भन्नुहुन्छ भने मैले धेरै पटक भनेको छु, फेरि पनि भन्छु, अहिले प्रचण्डजी लगायतका मान्छेहरूले समर्थन फिर्ता नलिनुमा, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरू र 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर सार्वजनिक रूपमा उहाँले राख्नुभएको अभिव्यक्तिहरू,
अख्तियारको फाइल पनि होला, अरू कुरा धेरै होला।
अनि क्यान्टोनमेन्टमा भएका भ्रष्टाचारका गतिविधिहरू, सम्मानित सर्वोच्च अदालतले मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाका दोषीहरूलाई उन्मुक्ति दिन मिल्दैन भनेर भएका फैसलाहरू, ती सम्पूर्णको काम कार्यवाही कहाँबाट हुन्छ? सत्ताबाट हुन्छ। अनि अहिले ललिता निवासवाला कुरामा माधव नेपालजीको हैसियत के छ सबैलाई थाहा छ भन्ने कुरै भएन। त्यसै गरेर 70-71 करोडको सर्पवाला गतिविधिमा झलनाथ खनालजीको हैसियत के छ त्यो पनि सबैलाई थाहा छ। अब यी सबै कुराको फेरि यो भन्दा भन्दा कति भन्ने भन्ने कुरा हुन्छ। संवैधानिक परिषद सम्बन्धी संवैधानिक व्यवस्थाले संवैधानिक पदाधिकारीहरू नियुक्ति गर्न अप्ठ्यारो पर्यो, म संविधान संशोधनको लागि जान्छु भन्दा सर्वोच्च अदालतले प्रधानमन्त्रीजीलाई रोक्यो। अनि तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता भएर संवैधानिक परिषदको बैठक बोलाउँछु म नआउने, तपाईँ सभामुख भएर बैठकमा नआउने, अनि संवैधानिक पदहरू रिक्त हुने, अनि भ्रष्टाचारको अकथनीय जालो भयो भनेर सडकमा हल्ला हुने, अनि त्यसमा मैले अध्यादेश ल्याएर मानिस पूर्ति गरेँ भनेदेखि तपाईँ मलाई फोन गरेर के भन्ने भने मेरो पनि 4 जना मान्छे राखिदेऊ, मेरो पनि 2 जना मान्छे राखिदेऊ। तपाईँले भनेको मान्छे पनि मैले राखिदिने, तर तपाईँ चाहिँ के गर्ने, जब प्रतिनिधि सभा बैठक बस्यो अनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश गलत छ भनेर तपाईँ रोस्टम घेरेर संसद अवरुद्ध गर्ने भनेदेखि तपाईँहरू जति काङ्ग्रेस जति यो नीचताको पराकाष्ठा तपाईँले हेर्नु भएन यहाँ। फेरि पनि म तपाईँलाई भन्दैछु, सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दैपछि तपाईँले प्रतिनिधि सभा पुनर्स्थापना नभएको अवधिको अथवा प्रतिनिधि सभा विघटन भएको अवधिको तलब खानुभयो कि भएन? संसद सदस्यहरू काङ्ग्रेस, एमाले, माओवादी सबै। अनि प्रतिनिधि सभा पुनर्स्थापना गर्दैपछि प्रतिनिधि सभा बहिष्कार गर्नेको प्रचण्ड, झलनाथ, माधव नेपाल। तर प्रतिनिधि सभा चाहिँ बहिष्कार गर्ने अनि तलब चाहिँ खाइराख्ने, अनि एक मिनट मौन धारण गरेर निस्किने, अर्बौं राष्ट्रको ढिकुटीबाट तपाईँहरू खाइराख्ने। अनि देशको जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सुख, शान्ति, समृद्धिको चिन्ता कहाँ छ? होइन भनेदेखि अब अहिले भर्खरै तपाईँले भन्नुभए अनुसार यो जे जुन जात्रा, यो गाई जात्रा भन्दा पनि यो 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 सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने शक्तिले चलाएको संवैधानिक संसदीय प्रजातन्त्रको जुन गाई जात्रा नेपालमा देखिराखिएको छ, संसारले त यसलाई हेरिरह होला नि। अनि यसै कारणले गर्दाखेरि पुष्पकमल दाहालजी अथवा नेकपा माओवादी मेलम्चीको पानी त आयो भन्दैछन्, तर बिना मगरले कति हिसाब किताब लिए खाएको छ त्यो होला नि त। फेरि चितवनमा रेणु दाहालको पनि हिसाब किताब होला। अनि प्रदेशहरूमा टुक्रा टुक्रा भएर विभाजित भएका, त्यहाँ खाएका लुटेका, प्लास्टिकको टुलमा चढेर सलामी लिएका कुराहरू होलान्। नेपाली जनताको बारेमा कसलाई चिन्ता छ भने? अनि अहिले क्षमा चाहौँ, आम सञ्चारहरू अथवा तपाईँ हामीहरू पनि सबै को प्रधानमन्त्री हुने, को को हुने, झलनाथ किन गएछ, माधव नेपाल किन आएछ, केपी ओली के भएछ, शेरबहादुर के, यो मात्रै छ। देश र जनताको बारेमा कसैले चिन्तै गर्न छोड्यो। अनि यो राज्य प्रणालीले देश र जनताको कसरी कल्याण हुन्छ? यसकारण यो देश र देशवासीको हित समुन्नतिको लागि होइन, यो आफआफै अपराधबाट उन्मुक्ति लिन, फेरि पनि मैले भन्दैछु, 63 मङ्सिर 5 गते गरेको बृहत शान्ति सम्झौताका अपराधीहरूलाई तपाईँले कारवाही गर्नुभएको छैन। राजनीतिक पदमा बसेर अर्बौं भ्रष्टाचार गर्नेहरूको सम्पत्ति छानबिन गर्ने काम कार्यवाही भनेर तपाईँले शान्ति सम्झौतामा लेख्नु भएको छ, त्यो काम कार्यवाही गर्नुभएको छैन। गर्दा गर्दै अहिले नेत्रविक्रम चन्द विप्लवहरू आएर होइन अब त राजा समेतको संलग्नताको गोलमेच चाहियो भन्न थाल्नु भएको छ। होइन अब त अन्तरिम सरकार बनाउनु पर्यो, यो पार्लियामेन्टले काम दिएन भनेर विप्लवजीले भन्दा केपी ओलीजीले सही गर्नुभएको छैन विप्लवसँगको सम्झौतामा। यसै कारणले यो राज्य प्रणालीको पूर्णतः असफलता हो। र अहिले केपी शर्मा ओलीको जुन प्रकारको संसदीय उपस्थिति छ त्यसलाई इग्नोर गरेर तपाईँले वैकल्पिक सरकार दिनै सक्नुहुन्न
अब विकल्प के त? यी विकल्प खोज्नेहरूले दिन सक्ने स्थिति छैन।
हो। यसै कारणले गर्दाखेरि मैले तपाईँलाई अघि पनि भने, तपाईँ सक्नुहुन्छ अविश्वासको प्रस्ताव ल्याउनुहोस्, म सामना गरौँला। म विश्वासको प्रस्ताव मैले राख्नु पर्दैन, किनभने म 171 को प्रधानमन्त्री हुँ, 174 को प्रधानमन्त्री हुँ अहिलेसम्म पनि संविधानको धारा 100 को उपधारा 1 बमोजिम। अब मेरो विकल्पमा तपाईँले अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ र फेल हुन्छ भने अब फेरि पनि 121 बहुमतको के अरे लार्जेस्ट पार्टीको प्रधानमन्त्री मै हुँ। अनि मैले 30 दिनभित्र विश्वासको मत लिँदाखेरि मैले लिन सकिनँ भने फेरि पनि प्रतिनिधि सभा विघटन हो। 5 वर्ष जागिर खान पाउनुपर्छ भनेर हिजो नारा लगाउनु भएको होइन प्रचण्डजी, झाँक्रीजी अथवा हाम्रो झलनाथजी, माधव नेपालजी, भीम रावलजी, कहाँ छ त्यो अनुहार तपाईँहरूको? संसदीय प्रजातन्त्रमा बहुमतले प्रतिनिधि सभा विघटन गर्न नपाउने, बहुमतले राज्य चलाउन चाहिँ पाइने। यही सर्वोच्च अदालत होइन। 174 को प्रधानमन्त्री, 76-1 को प्रधानमन्त्री म हुँदाहुँदै प्रतिनिधि सभा फेस गरिन छलेर आइस प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्ने। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली नेपाली जनताका लागि यो अभिशाप सिद्ध भयो भन्ने कुरा प्रमाणित भयो। र यो त 5 वर्ष त के 3 वर्ष कार्यकालमा पनि यो बुरिहाल्छ। यसैले अब म त यो राज्य प्रणालीकै विरोधी धारणा राख्ने मान्छे हुँ र यही संविधानले भने बमोजिम, यो संविधानको धारा 274 बमोजिम नेपाली जनतामा गएर अब यो प्रणाली काम लागेन, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि मलाई मत देऊ भनेर जनतामा जानुको अब विकल्प छैन। त्यो जति ढिलो गर्यो उति गणतन्त्रवादीहरू अझै निस्तेज, अझै पराजित। गणतन्त्रवादी साथसाथै रोटी र बेटीको नाउँमा विदेशीलाई नागरिकता दिने एउटा शक्ति र विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने शेरबहादुर देउवा र गगन थापा मार्काका प्रवृत्तिहरूको यो पराजय हो। हेर्दै गर्नुहोला।
विष्णुजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा गतिरोध चुलिएको अवस्था छ र यसलाई निकास कसरी दिने भन्ने विषयमा सबै अकर्मण्य भएको स्थिति छ। अब यो अरू अन्य दलहरू फुटाएर भए पनि फेरि ओलीजीले एउटा बहुमतको स्थिति बनाउनुहुन्छ भन्ने खालको चर्चा पनि थियो। अहिले फेरि विभिन्न हिजोका आपराधिक पृष्ठभूमिका मानिसहरूलाई रिहाई गर्नुपर्ने मागहरू शर्तको रूपमा अगाडि आएको हुनाले असहज भयो भन्ने चर्चाहरू पनि उठेका छन्। समग्रमा यो गन्जागोलका बीचबाट फेरि पनि विघटन र निर्वाचन योभन्दा अर्को विकल्प देखिँदैन। अब
तपाईँ जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर नथाक्ने, अनि हामी प्रतिनिधि सभामा तपाईँ र म कहिले म तपाईँको घरमा गएर प्रधानमन्त्री भन्ने, म तपाईँ म कहाँ आएर भन्ने, म उस कहाँ गएर भन्ने, ऊ यहाँ आएर भन्ने, तपाईँ यो कुन जात्रा देखाउनलाई तपाईँलाई मत दिएर पठाएको? एउटा जनताको जनस्तरबाट तपाईँ हेर्नुहोस् न के देखिन्छ। यस कारणले गर्दाखेरि यो संविधानले माफीको बारेमा व्यवस्था गरेको छ, माफी मुल्तबीको बारेमा व्यवस्था गरेको छ र अहिले अपराधका पृष्ठभूमि, अब प्रचण्डजीले जति मान्छे मार्नुभयो त्यसमा नेत्रविक्रम चन्दको हिस्सा नभएको त होइन नि, त्यसमा रामबहादुर थापा बादलको पनि हिस्सा छ, बाबुराम भट्टराईको पनि हिस्सा छ।
तपाईँ गौर हत्याकाण्डमा 17 जना मान्छे मार्नु भएको छ।
उपेन्द्रहरूको पनि त्यही हो अवस्था, विभत्स ढङ्गले मार्नु भएको छ उहाँले।
हो, अब यही राज्य प्रणालीमा तपाईँहरू तल र माथि गरेर ठग से ठग मिला ठगाठग भनेर एकले अर्कालाई गाली र निन्दा गरे पनि कालान्तरमा एक ठाउँमा हुनु भएन भने एक एक गरेर तपाईँहरूको भविष्य हेक पुग्ने हो। रेशम चौधरीको ठाउँमा पुग्ने हो तपाईँहरू। को चाहिँ चोखो देख्नु भएको छ? र अहिलेको संविधानको धारा 276 माफी, म तपाईँलाई भनौँ, आपराधिक पृष्ठभूमिका मान्छेले यो कुरा भन्न आए आदि इत्यादि प्रधानमन्त्रीजीले भन्नु, अहिले भर्खरै हामीले कुरा गरेनौँ। मोहम्मद आफ्ताब आलमलाई छुटाउनका लागि म हिँडेको छु भन्ने होइन यो शेरबहादुर देउवा। यो कति अपराधी होला यो। अनि विदेशीहरूलाई ल्याएर, ज्वाइँलाई ल्याएर पार्लियामेन्टमा भर्नुपर्छ भन्ने अर्का कति राष्ट्रघाती होला यिनीहरू। अनि माफीको बारेमा यो संविधानले भनेको, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय अधिकारी, प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी वा परिवर्तन वा कम गर्न सक्नेछ भने चाहिँ गरेको सजायलाई कम गर्छ, गरेको अपराधलाई के गर्छ? ज्योतिजी, गरेको तपाईँले गरेको अपराधलाई, सजायलाई त म राष्ट्रपति हुँ, माफी दिएँ, तपाईँको अपराध चाहिँ के हुन्छ? नेपाली जनतालाई जवाब दिनुहोस् न। तपाईँ करोडको गाडी चढेर ट्याइँ ट्याइँ गर्ने हाम्रा सुरक्षा निकायका केटाहरू लिएर हिँड्दै हुनुहुन्छ, how long माफी पाउनु? अपराधी त हो रहेछ नि। अपराध नगरी त माफ पाइएन नि। तपाईँले माफी पाउनु भने म अपराधी हो भन्ने प्रमाणित हो त्यो। ठट्टा गर्नु भएको छ। अनि पुष्पकमल दाहालजीले केपी ओलीलाई दिएको समर्थन फिर्ता लिने, यस्ता कुरा सम्भव छ? अनि रामबहादुर थापा बादलजीहरू गृहमन्त्रीबाट निस्किने, अनि बिना मगरजीहरू। यस कारणले गर्दाखेरि ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट त संसारले हेरेको होला नि। अनि अहिले तपाईँ तिनै अपराधीलाई माफी दिएर अनि प्रधानमन्त्री रहिरहनुहोस् न, के हुन्छ? यसैले फेरि पनि मैले भने यो राज्य प्रणाली नै नेपाली जनताको प्रणाली होइन। यसकारणले नेपाली जनताको ताजा जनादेश लिन जाउँ, जनताले जसलाई भोट हाल्छ।
हस्, धन्यवाद समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, भृकुटी अनलाइन टेलिभिजनलाई मलाई मेरा अभिव्यक्ति राख्ने अवसर प्रदान गर्नुभयो। भृकुटी अनलाइन टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद, नमन, प्रणाम।